हामी जस्तो मान्छे चाहिँ खेतीमा जानुपर्छ। गयौँ भने किन खेती गर्ने त भन्दा खेतीलाई त मान्छेले हेयको दृष्टिकोणले हेरिराखेको अवस्था छ। यसलाई के अरे इज्जतिलो पेसा हो भनेर बनाउनका लागि पनि मेरो एउटा मकसद हो। र अर्को कुरो के भने संसारमा सबैभन्दा राम्रो कुरो भनेको कसैको पनि जीवन स्वस्थ रहनुपर्छ। स्वस्थ जीवनको लागि स्वस्थ खाना चाहियो। स्वस्थ खानाका लागि वातावरण स्वस्थ हुनु पर्यो। वातावरण स्वस्थ हुनका लागि माटो स्वस्थ हुनु पर्यो। र माटो स्वस्थ बनाउन सबैभन्दा राम्रो उपाय भनेको हामीहरूको प्राङ्गारिक मलहरूको प्रयोग र प्राङ्गारिक रूपले उत्पादन गरेका जैविक विषादीहरूको प्रयोग गरियो भने जमिन स्वस्थ हुन्छ।
हजुरले त यसो भनिरहनु भएको छ, तर हाम्रो देश चलाउने मान्छेहरू छन् नि, उनीहरूले नै हजुरलाई रासायनिक मल मजासँग हाल, विषादी हाल भनेर चाहिँ अनुदान दिइरहेछ। हजुर हामी लाएर के हुनेछ र यहाँ?
होइन, उहाँहरूको ब्रह्मले जे देख्छ त्यही भन्नुहुन्छ। खोइ यो देश चलाउने मान्छे कस्ता हुन्, के हुन्, दुई चार के के देश चलाइरहेको छ त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, होइन?
नत्र सरकारले नै हजुरलाई अनुदान दिइरहेछ।
यो देशमा नि सरकार छ र?